सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। आज पनि हामीले तपाईहरुमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ हैन। सधैँ महत्त्वपूर्ण प्रश्न हुन्छ हैन हाम्रो। अब हाम्रो चाहिँ गेम स्काउट पदको कोही प्रश्न वन रक्षक हैन, गेम स्काउटको लागि पनि हुने र अनि त्यसपछि वन रक्षकलाई पनि हुने हैन, दुईटैलाई हुने प्रश्नहरू चाहिँ लिएर आइसकेका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ। हिजोको प्रश्न कति गर्नुभयो साथीहरू हैन? हिजो एकदमै महत्त्वपूर्ण प्रश्न थियो, यदि छुटाउनु भयो भने तपाईहरुलाई नै घाटा लाग्छ हैन। मैले सबै एकदमै सबलाई समेटेर मैले भनिदिएको थिएँ हैन। कतिले कमेन्ट गर्नुभएको थियो हैन, हेरिरहेको थिएँ मैले, त्यो एकदम राम्रो छ हैन। एकदमै चाहिँ हिजोको चाहिँ सबै व्याख्या गरेर हैन, के हो त त्यसको बारेमा के हो हैन, यो मैले डिटेलमा भनिदिएको छु हैन। त्यो भिडियोलाई चाहिँ हेर्न नभुल्नु होला हिजोको भिडियोलाई हैन। यदि हिजोको भिडियो चाहिँ छुटाउनु भयो भने चाहिँ तपाईहरुलाई धेरै नै घाटा लाग्छ हैन। त्यो हुनाले चाहिँ हिजोको भिडियोलाई हेर्नु होला। र आज पनि हामीले त्यस्तै महत्त्वपूर्ण प्रश्न नै लिएर आइसकेका छौँ हैन। हाम्रो सिद्धनाथ टेक्निकल कलेजबाट एकदमै महत्त्वपूर्ण प्रश्न छ। तपाईहरुले चाहिँ के गर्नु होला त भन्दाखेरि प्रश्न सुरुमा के गर्ने भन्दाखेरि प्रश्न राम्रोसँग पढ्ने हैन। प्रश्न पढिसकेपछि प्रश्नले भन्न खोजेको के छ त र त्यसमा अन्तिममा के हेर्ने भने छ छैन हैन, हो होइन, त्यो हेर्नुपर्छ क्या हामीले। त्यो हुनाले चाहिँ हाम्रो प्रश्न पढ्नु होला, त्यसपछि अप्सन हेर्नु होला। दोस्रो नम्बरमा अप्सन हेर्ने, कहिलेकाहीँ ख र ग दुवै माथिका सबै आउने त्यस्तो प्रश्नमै ट्विट एउटा हुन्छ है। हो त्यो हुनाले चाहिँ प्रश्न एकदमै राम्रोसँग पढ्नु होला, प्लस अप्सन हेरेर डिल गर्नु होला है। त्यसैले चाहिँ अप्सन हेरेर चाहिँ एन्सरको डिल गर्नु होला हैन। कुनैमा कस्तो अप्सन आइदिन्छ, कुनैमा फरक अप्सन आइदिन्छ, त्यो हुनाले चाहिँ अप्सन हेरेर चाहिँ तपाईँहरू डिल गर्नु होला। मैले प्रश्नहरू पढ्दै जान्छु, तपाईँहरू चाहिँ के गर्नु होला त भन्दाखेरि कमेन्ट गर्दै गर्नु होला, यतिको प्रश्न यति, यतिको प्रश्न यति भनेर है त। अब चाहिँ के छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि हामी ढिला नगरी प्रश्नतर्फ लागौँ हैन। प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कति दफा रहेका छन् भन्यो। अब है के भन्यो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हैन, योमा चाहिँ कतिवटा दफा रहेका छन् त भन्यो हैन। दफा कति छन् त तपाईँहरूलाई पढ्नु भएको छ कि छैन हैन। अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले लागू भएको पनि भनिदिन सक्छ है साथीहरू। लागू चाहिँ 2030 सालमा भएको, यो गण्डकीमा आइसकेको प्रश्न हो हैन। यो चाहिँ 2029 मा चाहिँ यो राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन भयो हैन, तर लागू चाहिँ 2030 सालमा भएको। कहिलेकाहीँ के भन्छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले लागू भएको भन्दाखेरि 2030 मा भएको। तर यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा चाहिँ कतिवटा दफा रहेका छन् त भन्दाखेरि हाम्रो दफा अप्सन कमा छ 24 हैन, खमा छ 87, गमा छ 77, घमा छ 34 भन्दाखेरि यसको के हुन्छ त होला भन्दाखेरि हाम्रो प्रश्न नम्बर 1 को चाहिँ कमेन्ट गर्दै गर्नु होला साथीहरू हैन। हामी कमेन्ट मार्फत चाहिँ तपाईँहरूलाई रिप्लाई दिने नै छौँ है त। त्यो हुनाले चाहिँ कमेन्ट गर्नु चाहिँ एकदमै नभुल्नु होला है त। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 1 मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कति दफा रहेका छन् त भन्दाखेरि हाम्रो अप्सन क को के हुने भयो भन्दाखेरि हाम्रो अप्सन के होला साथीहरू, घ है त। 34 वटा के रहेका छन् त भन्दाखेरि दफा रहेका छन्। प्रश्न नम्बर 1 को अप्सन घ है त। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2022 मा भएको बाघ गणना 355 बाघको सङ्ख्या रहेको थियो भने उक्त गणना नेपालको कतिौँ बाघ गणना हो भन्यो हैन। हो मैले हिजो बाघको बारेमा सब भनेको थिएँ नि, प्रश्न यहीँ पनि आयो हैन। अब नेपालमा हाल चाहिँ अहिले 355 वटा बाघ रहेका छन् हैन, मैले हिजो भनेको थिएँ नि। हो बाघको वैज्ञानिक नाम पनि भनेको थिएँ मैले तपाईँहरूलाई हैन। अनि त्यसपछि बाघको गर्भाधारण समय, बाघको चाहिँ उमेर हैन, म त्यो सबै भनेको थिएँ नि हिजो। हो अहिले के छ त भन्दाखेरि प्रश्न नम्बर 2 मा सन् 2022 मा भएको बाघ गणना 355 बाघको सङ्ख्या रहेको थियो भने उक्त गणना नेपालको कतिौँ बाघ गणना हो भन्दाखेरि कमा छ दोस्रो, खमा छ तेर्सो, गमा छ चौथो, घमा छ पाँचौँ भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 2 को के हुन्छ त भन्दाखेरि चौथो गणना थियो है त। प्रश्न नम्बर 2 को के हुने भयो साथीहरू, अप्सन ग है त। अब त्यसै गरी के छ त भन्दाखेरि प्रश्न नम्बर 3 मा हात्तीको कुन शक्ति बढी हुन्छ भन्दाखेरि अनि हात्तीको कुन शक्ति बढी हुन्छ, हेर्ने शक्ति है, अप्सन कमा छ सुँघ्ने शक्ति, खमा सुन्ने शक्ति, देख्ने शक्ति, हेर्ने शक्ति भन्दाखेरि हात्तीको चाहिँ बढी के शक्ति हुन्छ त्यसको भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 3 को चाहिँ हैन, यस्तो प्रश्न पनि कहिलेकाहीँ आइदिन सक्छ। त्यसैले चाहिँ तपाईँहरूमा आज नयाँ प्रश्न हैन, यो प्रश्न सायद कतै पनि देख्नु भएको थिएन होला। हात्तीको कुन शक्ति बढी हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 3 को के हुन्छ त भनेपछि अप्सन ख है त। हात्तीको एकदमै कान चाहिँ तिखो हुन्छ है साथीहरू, हात्तीको कान एकदमै तिखो हुन्छ, त्यसैले चाहिँ सुन्ने शक्ति चाहिँ एकदमै के हुन्छ त भन्दाखेरि धेरै हुन्छ।
प्रश्न नम्बर 3 को के हुने भयो? अप्सन ख है त। कति बुझ्नु भएको छ साथीहरू? हिजोको प्रश्नहरू हेर्नुभयो होला होइन, आजको प्रश्नहरू कस्तो छ तपाईँहरू कमेन्ट गर्नु होला होइन। तपाईँहरू चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू नै हुन्छ हाम्रो होइन। त्यो हुनाले चाहिँ प्रश्न नम्बर 4 मा के छ त भन्दाखेरि गोही प्रजनन केन्द्रमा गोहीको बच्चालाई कति वर्षसम्म पालिन्छ भन्यो। के भन्यो त भन्दाखेरि गोही प्रजनन केन्द्र होइन, अब गोहीको लागि प्रजनन केन्द्र आउँछ होइन, हो त्यो गोही प्रजनन केन्द्रमा चाहिँ गोहीको बच्चालाई कति वर्षसम्म पालिन्छ त भन्यो। गोहीले बच्चा जन्मायो होइन, हो त्यो बच्चा जन्माइसक्यो त्यो गोहीको बच्चाले चाहिँ कति वर्षसम्म पालिन्छ त त्यो प्रजनन केन्द्रभित्र भन्दाखेरि 4 देखि 5 वर्ष हो कि 5 देखि 6 वर्ष हो कि वयस्क हुँदासम्म हो कि 1 वर्ष हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 4 को चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला होइन। प्रश्न नम्बर 4 को चाहिँ 5 देखि 6 वर्ष है त। 5 देखि के हुने भयो? 6 वर्ष है त। त्यसै गरी अब प्रश्न नम्बर हाम्रो के छ त भन्दाखेरि प्रश्न नम्बर अब कति आयौँ हामी 5 मा होइन। अब प्रश्न नम्बर 5 मा के छ त भन्दाखेरि 4 को चाहिँ ख है त साथीहरू। 5 मा के छ त भन्दा बर्दिया राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय कहाँ रहेको छ त भन्यो होइन। बर्दिया राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय कहाँ रहेको छ त भन्दाखेरि हाम्रो रानी बजारमा छ कि ठाकुरद्वारमा छ कि कसरामा छ कि खैरापुरमा छ त भन्दाखेरि हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय चाहिँ कता होला साथीहरू? थाहा छ यो प्रश्न चाहिँ यो कमेन्ट गर्नु होला होइन। प्रश्न नम्बर 5 को पनि अप्सन के हुन्छ त भन्दाखेरि ख नै है त। 3 4 5 ख है त, ठाकुरद्वारमा रहेको छ है त। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ प्रधान कार्यालय चाहिँ ठाकुरद्वारमा रहेको छ है त। अब त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ। 6 मा के छ त भन्दाखेरि हाम्रो पन्छी शिकार अनुज्ञापत्र प्राप्त गरेको व्यक्तिले कुन पन्छीको हकमा एक दिनमा 10 वटासम्म शिकार गर्न पाउँछ भन्यो। अब हाम्रो शिकार अनुज्ञापत्र होइन, शिकार खेल्ने हो, त्यो शिकार चाहिँ होइन के भन्यो त भन्दा पन्छी शिकार अनुज्ञापत्र प्राप्त गरेको व्यक्तिले चाहिँ कुन पन्छीको हकमा चाहिँ होइन त्यो जो अब शिकार अनुज्ञापत्र प्राप्त गरेको छ त्यो व्यक्तिले चाहिँ कुन पन्छीको हकमा चाहिँ 10 वटा चाहिँ शिकार गर्न पाउँछ त भन्दाखेरि हाम्रो चाहिँ के होला? कमा छ तित्रा, खमा छ बटाई, गमा छ मयुर, घमा छ च्याखुरा भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 6 को के हुन्छ त भन्दाखेरि के हुने भयो हाम्रो प्रश्न नम्बर 6 को अप्सन ख है त, बटाई। प्रश्न नम्बर 6 को अप्सन ख बटाई। त्यसै गरी प्रश्न नम्बर 7 मा आयौँ हामी होइन। प्रश्न नम्बर 7 मा के छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार अखेटो प्रहार निकासी तथा पैठारी गर्न कसको सिफारिस लिन पर्दछ भन्यो। के भन्यो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ अखेटो प्रहार निकासी त होइन, अखेटो प्रहार होइन अब निकासी तथा पैठारी चाहिँ गर्न चाहिँ अखेटो प्रहार निकासी तथा पैठारी गर्न चाहिँ कसको सिफारिस लिन पर्दछ त भन्दाखेरि वन तथा भूसंरक्षण विभागको हो कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको हो कि वन तथा वातावरण मन्त्रालयको हो कि नेपाल सरकारको हो त भन्दाखेरि प्रश्न नम्बर 7 को चाहिँ मजाले प्रश्न बुझ्नु होला है साथीहरू। मैले फेरि पनि भन्न चाहेँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार होइन अखेटो प्रहार होइन अखेटो प्रहार निकासी तथा पैठारी गर्न कसको सिफारिस लिनुपर्छ भने अखेटो प्रहार चाहिँ त्यो चाहिँ निकासी गर्नु पर्यो भने चाहिँ कसको सिफारिस लिनुपर्दछ त भन्दाखेरि वन तथा भूसंरक्षण विभाग हो कि होइन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो कि होइन वन तथा वातावरण मन्त्रालय हो कि नेपाल सरकार हो भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 7 को के हुन्छ त भन्दाखेरि अप्सन ग है त, वन तथा वातावरण मन्त्रालयमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सिफारिस लिन पर्दछ। प्रश्न नम्बर 7 को अप्सन ग है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सबैभन्दा पुरानो हिमाली राष्ट्रिय निकुञ्ज कुन हो भन्यो। एकदमै सजिलो प्रश्न, सबैले बिगार्ने प्रश्न होइन। अब सजिलो प्रश्न नै हो बिग्रिने, गाह्रो प्रश्न त सबैले मिलाएकै हुनुहुन्छ होइन, बिग्रिने भनेकै गाह्रो प्रश्न हो। त्यो हुनाले चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पुरानो हिमाली राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त भन्दाखेरि अन्नपूर्ण संरक्षण क्षेत्र हो कि चितवन राष्ट्रिय निकुञ्ज हो कि लाङटाङ राष्ट्रिय निकुञ्ज हो कि सगरमाथा राष्ट्रिय निकुञ्ज हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 8 को के हुन्छ होला, के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला होइन, म कमेन्ट पनि हेरिरहेको हुन्छु तपाईँहरूको। त्यसैले चाहिँ प्रश्न नम्बर 8 को चाहिँ सबैभन्दा पुरानो हिमाली राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि हाम्रो लाङटाङ राष्ट्रिय निकुञ्ज है त। प्रश्न नम्बर 8 को अप्सन ग है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, हात्तीको सुँडलाई के भनिन्छ भन्यो होइन। हात्तीको सुँड होइन, हो हात्तीको सुँडलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ट्रङ भनिन्छ कि खमा छ टक्स भनिन्छ कि गमा छ तित भनिन्छ कि घमा छ कुनै पनि होइन भन्दाखेरि हाम्रो चाहिँ हात्तीको सुँडलाई के भनिन्छ त भन्दाखेरि प्रश्न नम्बर 9 को अप्सन क है त, ट्रङ्क, TRUNK, trunk है त। के हुने भयो हाम्रो हात्तीको सुँडलाई के भनिने रहेछ? ट्रङ्क है त। 9 को के हुने भयो हाम्रो प्रश्न नम्बर 9 को अप्सन क चाहिँ हाम्रो सही उत्तर हुने भयो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्व हिउँ चितुवा दिवस कहिले मनाइन्छ भन्यो। अब के भन्यो त भन्दाखेरि विश्व हिउँ चितुवा दिवस चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि अगस्त 23 हो कि सेप्टेम्बर 23 हो कि अक्टोबर 23 हो कि नोभेम्बर मात्र भएर रहेछ हैन। मानौँ नोभेम्बर। अब यसको चाहिँ अप्सनमा के गरौँ त भन्दाखेरि नोभेम्बर 25 मानिदिउँ न हैन। नोभेम्बर 25 भन्दाखेरि विश्व हिउँ चितुवा दिवस कहिले मनाइन्छ त भन्दाखेरि अगस्त 23 हो कि सेप्टेम्बर 23 हो कि अक्टोबर 23 हो कि नोभेम्बर 25 भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 10 को के हुने भयो त भन्दाखेरि के हुने भयो अक्टोबर 23 है त, ग है त। प्रश्न नम्बर 10 को चाहिँ अप्सन ग। अब त्यो अन्तिम प्रश्न छ आजको हाम्रो हैन, 11वटा प्रश्न छ आज पनि। 11वटा प्रश्नमा चाहिँ अन्तिम प्रश्न यो तपाईँहरूको लागि नै हामीले छोडिदिनेछौँ हैन। त्यो हुनाले चाहिँ के छ त भन्दाखेरि नेपालमा मात्र पाइने रैथाने चरा काँडे भ्याकुरको अङ्ग्रेजी नाम के हो भन्यो। अब प्रश्नमा चाहिँ के अर्को पनि प्रश्न निस्क्यो त भन्दाखेरि नेपालमा मात्र पाइने रैथाने चरा कुन हो भनेर आइदियो है प्रश्नमा। सुन्नु है साथीहरू, नेपालमा मात्र पाइने रैथाने चरा कुन हो? अप्सन कमा आउँछ डाफे, अप्सन खमा आउँछ भँगेरो हैन, अप्सन गमा आउला काँडे भ्याकुर, अप्सन घमा आउला माथिका सबै भन्यो भने के हुने भयो यसको सही एन्सर भन्नु त? काँडे भ्याकुर। किनकि प्रश्नमै हामीलाई थाहा छ नेपालमा मात्र पाइने रैथाने चरा काँडे भ्याकुर हो। त्यो काँडे भ्याकुरको अङ्ग्रेजी नाम के हो त है? बुझ्नु है कुरा। हो, त्यो काँडे भ्याकुरको नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर एउटा अर्को प्रश्न नै आइहाल्यो होइन। हो, त्यसको काँडे भ्याकुरको अङ्ग्रेजी नाम के हो त भन्दाखेरि अब स्पाइनी बेब्लर हो कि है त, खमा छ स्वाम्प हो कि, गमा छ सिसोनिया नाइजेरिया हो कि, घमा छ इमु छ होइन। अब यसको के हो त भन्दाखेरि नेपालमा मात्र पाइने रैथाने काँडे भ्याकुरको अङ्ग्रेजी नाम चाहिँ स्पाइनी बब्लर है त, बब्लर। प्रश्न नम्बर 11 को अप्सन क चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि सही एन्सर हुने भयो। अब त्यसरी साथीहरू आज पनि हाम्रो यति नै प्रश्न रहेको छ होइन। भोलि पनि तपाईँहरूलाई चाहिँ नयाँ प्रश्नहरू लिएर आउने नै छौँ होइन। त्यतिन्जेलसम्म चाहिँ यो प्रश्नहरूको चाहिँ जति गर्नुभयो मैले फेरि पनि देखाइदिएँ होइन, एकचोटि ल हेर्नु होला सबै प्रश्नको चाहिँ। अब यसको सबैको कमेन्ट गर्नु होला होइन, कहिले कसले कति मिलाउँछ है त। हो, जसले हामीले के गर्छौँ थाहा छ तपाईँहरूलाई, हो जसले धेरै कमेन्ट गरेको हुन्छ होइन, जसले सधैँ हेरिरहेको हुन्छ हो ऊ व्यक्तिलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अन्तिममा चाहिँ हामीले जति यो प्रश्न बनाएको छौँ त्यसको चाहिँ पिडिएफ चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ है त। त्यसको मूल्याङ्कन अनुसार कसले कति हेरिरहेछ होइन, कसले कति कमेन्ट गरिरहेछ, कसले कति सेयर गरिरहेछ, त्यो त हामीले डिटेल हेर्न मिल्छ। हो, त्यो हेरेर अन्तिममा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई त्यो पिडिएफहरू उपलब्ध गराउनेछौँ। एन्सर सहितको पिडिएफ चाहिँ तपाईँ जति प्रश्नहरू छ त्यसको चाहिँ उपलब्ध गराउनेछौँ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने पनि पढ्नुहोला होइन, आएर हाम्रो सिद्धनाथमा। अब धेरै मान्छेले साथीहरूले सोधिरहनु भएको थियो कि फिजिकलको बारेमा होइन, सर त्यहाँ अब रुख चढा हुन्छ कि हुँदैन, दौडाइ हुन्छ कि हुँदैन। फिजिकलमा सबै हुन्छ है त, वन रक्षकलाई चाहिने होइन, अब रुखदेखि पौडीदेखि लिएर होइन, त्यसपछि आएर लङ होइन, लङ रनिङ, सर्ट रनिङ, त्यसपछि आएर यति त हो नि चाहिने होइन। यो सबै चाहिँ हाम्रो सिद्धनाथ टेक्निकल कलेजमा हुन्छ होइन। तपाईँहरूले चाहिँ धेरै पनि हामीलाई यसको फी पनि छैन होइन, त्यो हुनाले चाहिँ तपाईँले यसरी ड्रेस मात्रै किन्न पर्ने हो होइन, आफूले लगाउने त्यति हो होइन, त्यो पनि महँगो छैन हाम्रो। अनि त्यो आएर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि धेरै मान्छेहरू सर्ट रनिङमा जानुभएको हुन्छ होइन, कोही रुख चढ्नमा जानुभएको हुन्छ हो, त्यसलाई नै मध्यनजर गर्दै चाहिँ हामीले यो फिजिकल क्लास सुरु गरेका छौँ होइन, भइरहेको छ। धेरै साथीहरू पनि हुनुहुन्छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने हाम्रो सिद्धनाथ टेक्निकल कलेजलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि माथि टपमा दिएको छ नम्बर 9848088687 मा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि बुझ्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।